आजको भिडियोमा हजुरलाई स्वागत छ। मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ JLPT को रिजल्ट कसरी हेर्ने त्यो मैले पहिले नै भिडियो राखिसकेको छु। आजको भिडियोमा चाहिँ मैले जापानमा हुनुहुन्छ, JLPT को एक्जाम दिने तयारीमा हुनुहुन्छ भने JLPT को आइडी कसरी बनाउने, सबैभन्दा पहिले चाहिँ आइडी क्रिएट गर्नुपर्छ। त्यसपछि चाहिँ हामीले फर्म भर्ने हो। त्यसपछि अब हजुरसँग क्रेडिट कार्ड छ भने क्रेडिट कार्डबाट हामीले पेमेन्ट गर्न मिल्छ। यदि हजुरसँग क्रेडिट कार्ड छैन भने कोन्बिनीबाट हामीले कसरी पेमेन्ट गर्ने, आजको भिडियोमा हजुरलाई म सम्पूर्ण जानकारी दिनेछु। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। फर्स्टमा हामीले JLPT को आइडी कसरी बनाउने,
JLPT ID हामीले कसरी बनाउने म हजुरलाई मेरो पछाडिको गामेन देखाउन चाहन्छु। JLPT भनेर क्लिक गर्नु पर्यो। हजुरलाई यहाँ देखाउँछ JLPT को 2 नम्बरमा रहेको यो चाहिँ लिङ्कमा क्लिक गर्नुहोस्। हजुरले यसमा क्लिक गर्यो भने चाहिँ नेक्स्ट पेज खुल्छ। निहोङ्गो दे जुकेन सुरुमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि नेक्स्ट पेज खुल्छ। हजुरले तल स्क्रल गर्दै जानुपर्छ। तल स्क्रल गरिसकेपछि तल देख्न सक्नुहुन्छ हाम्रो अहिले लगइन आइडी चाहिँ छैन, त्यही भएर my JLPT आइडीमा क्लिक गरेर हामीले फर्स्टमा आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले इङ्ग्लिसमा माथि क्लिक गरौँ, हामीलाई आफ्नो बुझ्न सजिलो पनि हुन्छ ल्याङ्ग्वेजमा। इङ्ग्लिसमा क्लिक गरिसकेपछि तल चाहिँ हजुरलाई इन्डिभिजुअल भनेर देखाउँछ। अहिले म एकजनाले दिने भएको हुनाले चाहिँ इन्डिभिजुअलमा क्लिक गरेँ। अब हजुरले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेजमा इङ्ग्लिस चुज गर्नु अथवा जापानिज चुज गर्नुहोस्, एउटा ल्याङ्ग्वेज चुज गर्नुहोस्। इङ्ग्लिस गरेँ मैले अहिले। अनि तपाईँले हजुर स्क्रल गर्दै जानुहोस् अनि I एग्रीमा क्लिक गरिदिनुहोस्। लास्टमा देख्न सक्नुहुन्छ I agree भन्नेमा, त्यसमा क्लिक गर्नुहोस्। सेकेन्ड पेज खुलिसकेपछि हजुरले चाहिँ आफ्नो नेम क्यापिटल लेटरमा लेख्नुहोस्। त्यसपछि तल भनेको छ कन्ट्री अथवा रिजन भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। अनि तपाईँले तल देख्न सक्नुहुन्छ नेपारू भनेछ, नेपारूमा क्लिक गर्नु पर्यो। नेपालीमा क्लिक गरेपछि ओके बटन क्लिक गरिदिनु पर्यो। अनि तल चाहिँ ल्याङ्ग्वेज भनेको छ, नेपाली लेख्नु पर्यो। सिलेक्ट your language भनेको छ। अनि मेल फिमेल लेखिदिउँ, अनि बर्थ अफ डेट लेखौँ। अनि त्यसमा एउटा I am over 16 year भनेर त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्योभन्दा तल चाहिँ हजुरले अब युबिन बाङ्गोहरू पोस्ट अफिसको हान्नु पर्यो। त्यो हानेर इन्टर गरिसकेपछि हजुरलाई तल चाहिँ आफ्नो त्यो चिकेन भनेर देखाएको छ नि मेरो, त्यसै अनि तल चाहिँ हजुरको फुल एड्रेस आउँछ। त्यसपछि हजुरले लास्टमा चाहिँ रुम नम्बर र हजुरले देख्न सक्नुहुन्छ त्यहाँ एड्रेस 1 भन्नेमा एउटा टिक लगाउने बटन छ, त्यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ बटन। हजुरले यसमा आफ्नो एड्रेसहरू हान्दा कुनै पनि मिस्टेक गरेर नहान्नु होला, किनभने हजुरलाई एउटा आफ्नो हजुरको रुममा एउटा लेटर आउँछ, त्यही लेटर लिएर हजुरले इक्जाममा बस्न पाउनुहुन्छ, इक्जाम दिन पाउनुहुन्छ। त्यही भएर रुम नम्बर हान्दा होइन, आफ्नो एड्रेसहरू हान्दा चाहिँ कहीँ कतै केही पनि मिस्टेक नगर्नुला, दुई तिनचोटि हेरेर हान्नुहोस्। मोबाइल नम्बर, इमेल एड्रेस अनि हजुरको एड्रेस त्यति मात्रै छ यसमा, अरू धेरै अप्ठ्यारो कुरा केही पनि छैन। अनि तल चाहिँ पासवर्ड क्रिएट गर्नु पर्यो। दुईवटा पासवर्ड देखाएको छ, त्यसमा चाहिँ हजुरले सेम पासवर्ड दुईचोटि हान्नुपर्ने हुन्छ। त्यसमा पासवर्ड हान्नुहोस्, त्यो पासवर्ड पनि हजुरले नबिर्सिनु होला। यो पासवर्ड चाहिँ हजुरले लगइन गर्दा काम लाग्छ। अब तपाईँको उसमा एउटा आइडी जान्छ, त्यो योसँगै लगइन गर्दाखेरि यो आइडी यो पासवर्ड चाहिन्छ, नबिर्सिनु होला। अब फेरि एकचोटि हजुरले चेक गर्नु। अनि हजुरले यिनी कुराहरू अथवा एड्रेस, यो चाहिँ मैले अहिले ब्लर गरेको छु, एड्रेसहरू यिनी केही पनि मिस्टेक नगर्नु होला। दुई तिनचोटि खाकुनिन गरेर सबै ओके भइसकेपछि हजुरले तल रजिस्टर गरिदिनुहोस्। रजिस्टर गरिसकेपछि हजुरको अब होम बटनमा क्लिक गर्नुहोस्। अनि हजुरले जिमेल एकाउन्ट, जुन जिमेल एकाउन्ट दिनुभएको थियो त्यसमा एउटा मेल गएको छ, त्यो मेलभित्र एउटा लिङ्क छ, त्यो लिङ्कमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरेर हजुरले अब अघिको पासवर्ड थियो नि, त्यो पासवर्ड यसमा हान्नुहोस्। पासवर्ड हानेर सेन्ड बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरको मोबाइलमा एउटा लगइन आइडी दिन्छ। यो मेरोमा जिमेलमा आइपुगेको छ, यो चाहिँ मैले अहिले ब्लर गरेको छु। यसमा लगइन आइडी छ, लगइन आइडी यो भइहाल्यो। अनि हजुरको अघि हानेको पासवर्ड त्यो र यो लिएर हजुरले फेरि पहिलेकै पेजमा आएर लगइनमा क्लिक गर्नुपर्ने छ। अब हाम्रो आइडी त भइसक्यो, अब हामीले लगइन गर्नु पर्यो। त्यही भएर अब चाहिँ लगइन आइडी जुन भर्खर जिमेलमा गएको छ त्यही हान्नुहोस्, पासवर्ड अघि हजुरले हानेको पासवर्ड हान्नुहोस्। यति गरिसक्यो हजुरको लगइन भइहाल्छ।
JLPT को आइडी भइसकेपछि अब हामीले JLPT को फर्म कसरी भर्ने, आउनुहोस् अब JLPT को फर्म भर्न सुरु गरौँ।
फर्स्टमा हामीले गुगलमा जाऊँ। गुगलमा गइसकेपछि फेरि पनि हामीले अब JLPT भन्ने हान्नुपर्ने हुन्छ। अब हामीसँग आइडी चाहिँ छ, लगइन आइडी, पासवर्ड सबै छ। त्यो भएको हुनाले सेकेन्ड नम्बरमा हामीले क्लिक गर्नु पर्यो। त्यसमा क्लिक गरिसकेपछि अब फर्स्ट नम्बरमा रहेकोमा क्लिक गरेर हामीले चाहिँ तल स्क्रल गर्दै गएर लगइनमा क्लिक गर्नु पर्यो। अगाडि चाहिँ हामीले आइडी थिएन र आइडीमा क्लिक गरेको थियौँ, अहिले चाहिँ हामीसँग आइडी छ र अब हामीले आइडी हान्नु पर्यो, पासवर्ड हान्नु पर्यो।
मेरो चाहिँ फेस आइडीमा राखेको छु। अनि तपाईँले मेनुमा क्लिक गर्नु पर्यो माथि रहेको बटनमा। अनि हजुरले तल देख्न सक्नुहुन्छ इक्जामिनेसन भन्नेमा क्लिक गर्नु पर्यो, एप्लिकेसन भन्नेमा क्लिक गर्नु पर्यो। त्यसमा क्लिक गरिसकेपछि अब यहाँ हजुरले भर्नुपर्ने हुन्छ। अब इन्डिभिजुअल दिने हो भने इन्डिभिजुअलमा, ग्रुपमा छ भने ग्रुपमा। अहिले चाहिँ मैले आफ्नो मात्रै भर्न लागेको हुनाले चाहिँ इन्डिभिजुअल एप्लिकेसनमा क्लिक गर्छु। अब यसमा क्लिक गरिसकेपछि हजुरले तल स्क्रल गर्दै जानु पर्यो। अनि हजुरलाई यसको स्क्रल गर्दै गएर तल चाहिँ ओके बटन क्लिक गर भन्छ हैन। I एग्रीमा क्लिक गर्नुहोस्। I एग्रीमा क्लिक गरिसकेपछि तल अब हामीले कुन लेभल दिने हो, टेस्ट इक्जामको कुन दिने हो, N1, N2, N3 जुन दिने हो त्यही। यो चाहिँ लेभल पछि चेन्ज गर्न मिल्दैन नि, त्यही भएर यो लेभल चाहिँ मिस्टेक नगर्नु होला। अब हामीले आफ्नो एड्रेस पत्ता लगाउनु पर्यो। त्यसको लागि हामीले click here for more detail भनेको छ। अब हजुरको एरिया कुन ठाउँमा पर्छ भनेर, अब हजुर कुन ठाउँमा बस्नुभएको छ यसरी हेर्नुहोस् होइन। अहिले चाहिँ म बसेको छु तोचिगी केन भनेको छ। तोचिगी केन कुनमा पर्छ त्यो चाहिँ त्यहाँ हेरेर अहिले कान्तोमा पर्छ, 3 नम्बरमा पर्छ, कान्तोमा क्लिक गरेँ। त्यति गरिसकेपछि तल चाहिँ अब टु फोटो अपलोड भनेको छ, फोटो अपलोड गर्नु पर्यो। अब तल यसको फोटो पनि अब यसो कपालहरू अगाडि आएको होइन, धेरै पछाडि गएको, यिनीहरू मिल्दैन, अलिकति ठिक्क तरिकाले गर्नु होला। पछाडि ब्याकग्राउन्डमा कानहरू देखिने जस्तो हाम्रो नेपालमा हामीले पासपोर्ट साइडको अथवा पासपोर्ट अपलोड गर्दाखेरि खिच्छौँ नि त्यस्तै फोटो खिच्नु होला। अनि त्यसमा क्लिक गरिसके अब यहाँ सिलेक्ट फोटो भनेको छ, त्यसमा फोटो क्लिक गर्नुहोस्। मैले अलरेडी नै सिलेक्ट गरेर खिचिसकेर राखेको छु। मैले यहाँ अलिकति ब्लर गरेँ किनभने यहाँ मेरो ब्याङ्क डिटेलहरू देखेको थियो त्यो भएको हुनाले। अनि यहाँ चाहिँ एडजस्ट गर्न पनि मिल्छ है, तल माथि यताउता सार्न मिल्छ। त्यो सारिसकेपछि कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरिदिइसकेपछि अब तपाईँले फेरि चेक गर्नुभयो, N1 छ, कान्तो छ, फेसहरू भयो होइन, आफ्नो नामहरू के छ, मिस्टेक छ कि छैन, नेपाल यो कन्ट्रीहरू। अब माथि टेलिफोन नम्बर भनेको छ, अब यो हाम्रो स्कुलबाट गराएको होइन, त्यहाँ परिन। अनि तल चाहिँ कति घन्टा पढ्नु पर्छस् भनेको छ, जापानिज स्टडी our भनेमा त्यसमा जति पनि गराउन सक्नुहुन्छ। अनि जेएलपिटीको पर्पज के हो, अब एनी थिङ्स हजुरले जुनसुकै चुज गर्नुहोस्, त्यसमा कुनै पनि केही हुँदैन। मैले चाहिँ just to measure Japanese professionally भनेको त्यसमा क्लिक गराएँ, जापानिज ल्याङ्ग्वेज हामीले मेजर गर्नको लागि। अनि अकुपेसन भनेको छ, हामी अब इम्प्लोइ कम्पनी वर्कर हो, त्यही भएर त्यसमा यदि हजुर स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टमा क्लिक गर्नुहोला। त्यसपछि टु पे टेस्ट फी भनेर तल ग्रिनमा छ, त्यसमा क्लिक गरेर ओके बटन क्लिक गरिदिनु पर्यो। त्यसपछि तल चाहिँ हजुरले फेरि एकचोटि खाकुनेन चाहिँ 10 चोटि गर्नुपर्छ, गरेको गरे गर्ने हो होइन, आफ्नो मिस्टेक नहोस् भनेर जतिचोटि पनि देखाएको छ। मैले आफ्नो भएको हुनाले ब्लर गरेको छु। नेम एड्रेसहरू, अनि तपाईँले त्यहाँ एड्रेसमा एउटा एक ठाउँ क्लिक गर्नुपर्ने हुन्छ है, त्यसमा मैले अलिक ब्लर गरेको छु, त्यसमा क्लिक गर्नु होला। आफ्नो एड्रेस नम्बर 1मा पे गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। अहिले चाहिँ 7500 देखाएको छ। अब हजुरले केबाट पेमेन्ट गर्ने हो, क्रेडिट कार्डबाट पेमेन्ट गर्ने हो भने पेइङ बाई क्रेडिट कार्ड भनेर त्यसमा क्लिक गर्नु पर्यो। अब त्योभन्दा तल चाहिँ हजुरले अब कोन्बिनी स्टोरबाट पेमेन्ट गर्ने हो भने चाहिँ म यदि हजुरले कोन्बिनी स्टोरबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्न नभुल्नुहोला। म लास्टमा कोन्बिनी स्टोरबाट कसरी पेमेन्ट गर्ने त्यो पनि सिकाउँछु। अहिले चाहिँ हामी क्रेडिट कार्डबाट कसरी पेमेन्ट गर्ने त्यो पहिले फर्स्टमा त्यो सिकौँ। अब पेइङ बाई क्रेडिट कार्डमा क्लिक गर्नु पर्यो। त्यसमा क्लिक गरिसकेपछि अब हजुरले क्रेडिट कार्डमा तल आफ्नो डिटेलहरू, क्रेडिट कार्डको डिटेल नम्बर होइन सम्पूर्ण हानेर क्रेडिट कार्डबाट पेमेन्ट गर्न सक्नुहुनेछ। मिस्टेकहरू छ कि छैन फेरि एकचोटि चेक गर्नुहोला। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला, लाइक पनि गर्नुहोला। लाइक भयो भने चाहिँ अलिकति धेरैजनामा पुग्छ भिडियोहरू पनि होइन।
फर्स्ट स्टेप जेएलपिटीको आइडी पनि भइसक्यो, फर्म पनि भरिसक्यौँ। अब भनेको हाम्रो थर्ड स्टेपमा हामीले कसरी पेमेन्ट गर्ने, आउनुहोस् अब पेमेन्टको भिडियो स्टार्ट गरौँ। कुनबिनबाट के कसरी पेमेन्ट गर्ने, आउनुहोस् अब भिडियो स्टार्ट गरौँ। मेरो भिडियोमा नयाँ हुनुहुन्छ, नबुझेको छ भने कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरको साथ सपोर्ट भयो भने मैले धेरै राम्रो भिडियोहरू लिएर आउनेछु।
अब हजुरले क्रेडिट कार्ड पेमेन्ट गर्ने हो भने त्यहीँबाट मिलिहाल्यो होइन। अब हामीले कसरी कोन्बिनी स्टोरबाट पेमेन्ट गर्ने त्यो चाहिँ फर्स्टमा त्यो सिकाउन गइरहेको छु। अब हजुरले यहाँसम्म त अघि तपाईँले क्रेडिट कार्डबाट गरिसक्नु भएको छ। अब योभन्दा तलतिर स्क्रल गर्दै जानु पर्यो। तल स्क्रल गर्दै गइसकेपछि तल हजुरले अब कोन्बिनी स्टोर देख्न सक्नुहुन्छ। कोन्बिनी स्टोरबाट अब सबभन्दा सजिलो चाहिँ मैले आफूले गरेको छु लसुनबाट, त्योबाट सिकाउन गइरहेको छु। फ्यामिलीमार्ट अलिकति पुरानो सिस्टम भएको हुनाले चाहिँ अलिकति गाह्रो भएको जस्तो फिल भयो मलाई, त्यही भएर लसुनमा क्लिक गर्नु पर्यो। त्यसमा क्लिक गरिसक्यो। अब नाम, आफ्नो नाम भइहाल्यो। पेमेन्ट एट कन्भिनियन्स स्टोर भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसकेपछि अब हजुरले नेक्स्ट स्टेपमा लग्छ। अनि फेरि हजुरले चेक गर्नु पर्यो ठिक छ कि छैन भनेर। सम्पूर्ण कुरा आफ्ना माथिदेखि तलसम्म डिटेलहरू फेरि चेक गर्नुहोस्। अनि ठिक छ भने चाहिँ अप्लाई गरिदिनुहोस्। हजुरलाई माथि देखाउँछ एप्लिकेसन एक्सेप्टेड नम्बर छ, पेमेन्ट मेथड भइहाल्यो, सिलेक्टेड कन्भिनियन्स स्टोर भइहाल्यो, अनि पेमेन्ट रिसिप्ट नम्बर भनेको छ, 6 डिजिटको नम्बर छ। अनि हजुरले चाहिँ पेमेन्ट डेट कहिलेसम्म छ त्यो पनि डेट लेखेको हुन्छ, अनि एमाउन्ट भयो। यति कुराहरू त्यस रिसिप्टमा हुन्छ। अब त्यो रिसिप्ट लगेर हामी चाहिँ कन्भिनियन्स स्टोरको लोपीमा जानुपर्छ। अब हजुरले होम बटनमा क्लिक गरिदिनुहोस्। यहाँबाट भर्ने कुराहरू सम्पूर्ण सकिन्छ। अनि हजुरको जिमेलमा एउटा म्यासेज आएको छ, त्यस म्यासेजभित्र पनि अब एप्लिकेसन एक्सेप्टेड नम्बर भनेको छ, तल चाहिँ अब पेमेन्ट एट कन्भिनियन्स स्टोर भनेको छ हैन, पेमेन्ट रिसिप्ट नम्बर भनेको छ, अनि कहिलेसम्म तिर्ने भनेको छ, अनि हजुरको फोन नम्बर पनि देखाएको छ। अब त्यो सम्पूर्ण कुराहरू लगेर हामी चाहिँ फर्स्टमा लोपी जाम, कन्भिनियन्स स्टोर जाम। कन्भिनियन्स स्टोरमा के कसरी गर्ने म आज हजुरलाई सिकाउँछु। भिडियोमा लाइक कमेन्ट गर्दै गर्नुहोला नबुझेको ठाउँमा। यो रहेको छ लसुनको लपी। हामीले फर्स्ट नम्बरमा रहेको ओक्याकुसामा नो न्युरोको बाङ्गो भन्ने छ, त्यसमा क्लिक गरौँ। त्यसमा गएर हजुरले पेमेन्ट रिसिप्ट नम्बर, त्यसमा हजुरकोमा पेमेन्ट रिसिप्ट नम्बर आएको छ नि, त्यो नम्बर हान्नुपर्ने हुन्छ। त्यो नम्बर हानेर 6 डिजिट नम्बर छ, त्यो नम्बर हानेर हजुरले नेक्स्ट गरिदिनुपर्छ। चुकिएमा क्लिक गरिदिनुहोस्। अनि तल चाहिँ टेलिफोन नम्बर पनि हजुरले हान्नुभएको हुन्छ। आफूले के अरे आइडी बनाउँदाखेरि टेलिफोन नम्बर छ नि, त्यही टेलिफोन नम्बर हान्नुहोस्। अनि तपाईँको त्यहाँ ओक्याकुसामा नो बाङ्गो भनेर देखायो, अनि नाम देखाउँछ, अनि पैसा देखाउँछ। नाम मिस्टेक छ कि छैन एकचोटि हेर्नुहोस्। त्यति गरिसकेपछि ओके बटन तल क्लिक गरिदिनु पर्यो। एकचोटि फेरि खाकुनिन गर्नुहोस् होइन। अब पैसा तिर्नुभन्दा अगाडि त एकचोटि राम्रोसँग फेरि मिस्टेक भयो भने गाह्रो हुन्छ नि त होइन। ठिक छ भने ओके गरिदिनुहोस्। तलबाट हजुरलाई एउटा पेपर आउँछ यसरी। त्यो पेपर अलिकति टाइम लाग्छ, 30 सेकेन्ड भनेर माथि नै देखाएको छ। 30 सेकेन्डभित्रमा टाइम आइपुग्यो मेरो पनि होइन। अनि यसलाई लिएर अब हामी काउन्टरमा गएर अनि काउन्टरमा उनीहरूले स्क्यान गरेर अनि पेमेन्ट त्यहाँबाट हामी गर्ने हो। त्यति साह्रो गाह्रो केही पनि छैन होइन। अब नबुझेको ठाउँमा चाहिँ कमेन्ट गर्नुहोला, यहाँ बुझिनँ भनेर सोद्धा चाहिँ मिस्टेक गर्नुभन्दा अगाडि सोध्नु होला होइन। भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ यो भोइस ओभर गरेको छु, त्यही भएर अलिकति बोली एकातिर, साउन्ड एकातिर भएको होला।
यतिन्जेलसम्म मेरो च्यानलमा रहेर मेरो भिडियो हेरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।